सबैलाई जय मसीह छ। परमेश्वरका जनहरू, यो साँझको प्रार्थनाको समयमा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरू, आज म तपाईँको बीचमा साँझको प्रार्थनाको महत्त्वको बारेमा बाँड्न चाहन्छु। हामीले किन सुत्नुभन्दा अगाडि रातिको समयमा प्रार्थना गर्नुपर्दछ? हेर्नुहोस्, बाइबलले हामीलाई बताउँछ कि निरन्तर प्रार्थना गरिराख, प्रार्थनामा शक्ति छ। हेर्नुहोस्, जब हामी प्रार्थना गर्छौँ परमेश्वरको शक्तिमा हामी अगाडि बढ्छौँ। तर आज म साँझको समयमा तपाईँलाई रातिको प्रार्थनाको महत्त्वको बारेमा केही कुरा बाँड्न चाहन्छु, केही फाइदाहरू। जब हामी राति सुत्नुभन्दा अगाडि आफ्नो परिवारमा, व्यक्तिगतमा जब प्रार्थना गर्छौँ, यसले के फाइदा गर्दछ, हाम्रो जीवनमा के हुँदछ, त्यो कुरा म बाँड्न चाहन्छु। र सबभन्दा पहिला रातिको प्रार्थनाले हामीलाई तयारी अवस्थामा राख्दछ। प्रिय विश्वासीहरू, जब हामी सुत्नुभन्दा अगाडि प्रार्थना गर्छौँ, चाहे त्यो आफ्नो परिवारमा होस्, चाहे हामी एक्लै होस्, जब हामी प्रार्थना गर्छौँ र विशेष गरेर जब हामी आफूले गरेको दिनभरिको गल्तीको लागि पश्चाताप गर्छौँ, आफूले गरेको कमी कमजोरीको लागि पश्चाताप गर्छौँ, त्यसले हामीलाई के गर्छ? हाम्रो हृदयलाई फेरि शुद्ध बनाउँछ, हामीलाई परमेश्वरसँग ठिक बनाउँछ। परमेश्वरले हाम्रो पापहरू, हाम्रो सबै गल्तीहरू माफ गर्नुहुन्छ र त्यसले के हुन्छ? हामी तयारीको अवस्थामा हुन्छौँ। यदि हामीले अर्को दिनको बिहान देख्न पाएनौँ भने हामी परमेश्वरसँग हुन्छौँ। यदि ख्रिस्ट येशूको आगमन भयो भने हामी परमेश्वरसँग हुन्छौँ। राति प्रार्थना एकदमै शक्तिशाली छ। यसले हामीलाई तयारी अवस्थामा राख्दछ। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरसँग क्षमा माग्छौँ, परमेश्वरले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ। उहाँले आफ्नो अनुग्रह हामीलाई पठाउनुहुन्छ र यसले हामीलाई तयारी अवस्थामा राख्छौँ। प्रिय विश्वासीहरू, राति सुत्नुभन्दा अगाडि प्रार्थना गर्नु एकदमै महत्त्वपूर्ण छ। प्रार्थना गर्ने मात्र होइन, म तपाईँलाई भन्छु, आफ्नो सबै कमी कमजोरीहरू, आफ्नो सबै गल्तीहरू परमेश्वरको अगाडि ल्याउँ, परमेश्वरको अगाडि राखौँ, पश्चाताप गरौँ र प्रार्थना गरौँ। 2 नम्बरमा रातिको प्रार्थनाले के गर्छ? 2 नम्बरमा एकदमै महत्त्वपूर्ण छ, जब हामी प्रार्थना गर्छौँ, यसले परमेश्वरको सपना दर्शन हाम्रो जीवनमा आउनको लागि ढोकाहरू खोल्दछ। प्रिय विश्वासीहरू, परमेश्वरले रातिको समयमा बोल्नुहुन्छ र कतिपटक हाम्रो निद्रामा हामी सुतेको बेलामा हामी सपना दर्शनहरूबाट परमेश्वरले बोल्नुहुन्छ। कतिपटक हाम्रो जीवनमा नयाँ अगुवाई चाहिएको हुन्छ, कति निर्णयका कुराहरू हुन्छ, कतिपटक हाम्रो जीवनमा चाहिएको सुधारहरू, हाम्रो जीवनमा आउनुपर्ने नयाँ दर्शनहरू परमेश्वरले राति दर्शन र सपनाहरूमा बोल्नुहुन्छ। यदि हामी बाइबलमा हेऱ्यौँ भने परमेश्वरले धेरैजनासँग सपना दर्शनबाट बोल्नु भएको छ, धेरैसँग सुतेको समयमा बोल्नु भएको छ। जब तपाईँले राति सुत्नुभन्दा अगाडि प्रार्थना गर्नुहुन्छ, तपाईँ तयारी अवस्थामा हुनुहुन्छ, तपाईँको च्यानल परमेश्वरसँग मिल्छ र परमेश्वरले त्यो च्यानलबाट तपाईँको दिमागमा, तपाईँको निद्रामा, तपाईँको दर्शनमा परमेश्वरले बोल्नुहुन्छ। हेर्नुहोस्, कतिपटक हामीले प्रार्थना गरेका हुन्छौँ, धेरै कुराको लागि प्रार्थना गरेका हुन्छौँ, परमेश्वरको अगुवाई खोजिरहेका हुन्छौँ। जब हामी सुत्नुभन्दा अगाडि प्रार्थना गर्छौँ, परमेश्वरले हुन सक्छ तपाईँको दर्शन, तपाईँको सपनामा उहाँले देखाउनुहुन्छ, तपाईँसँग बोल्नुहुन्छ, तपाईँको जीवनमा उहाँले सुधार ल्याउनुहुन्छ। कतिपटक कति मानिसहरूले हाम्रो बारेमा नराम्रो योजनाहरू, नराम्रो कुराहरू बनाइरहेका हुन्छन्, त्यो कुरा पनि परमेश्वरले राति सपनाद्वारा देखाउनुहुन्छ। हामी धेरै कुरा थाहा पाउन सक्छौँ। हाम्रो जीवनमा कुन कुरा गर्ने हो, कुन कुरा नगर्ने हो, यो कुरा हामी दर्शन र सपनाबाट परमेश्वरबाट थाहा पाउन सक्छौँ। त्यसै कारणले महत्त्वपूर्ण छ, तपाईँ सुत्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस्। परमेश्वरको प्रकाशको लागि, परमेश्वरको दर्शनको लागि यसले बाटोहरू खुला राख्दछ। 3 नम्बरमा रातिको प्रार्थनाले के गर्दछ? 3 नम्बरमा त्यो महत्त्वपूर्ण कुरा हो, हामीलाई खतरादेखि बचाउँछ। प्रिय विश्वासीहरू, जब हामी राति प्रार्थना गरेर सुत्दछौँ, हेर्नुहोस् कति खतरा, कति जोखिमहरू हुन्छ, त्यसबाट परमेश्वरले हामीलाई जोगाउनुहुन्छ। यदि हामी हेऱ्यौँ भने रातिको समयमा शैतानको धेरै ठुलो आक्रमणहरू भइरहेको हुन्छ।
र जब हामी प्रार्थना गर्छौँ त्यसबाट हामी सुरक्षा पाउँछौँ। र केयरलेस व्यक्तिहरू जसले प्रार्थना गर्दैनन्, प्रार्थनालाई महत्त्व दिँदैनन् रातिको समयमा, म तपाईँलाई बताउन चाहन्छु कि शैतानको सजिलो शिकार कतिपटक उनीहरू बन्दछन्। प्रिय विश्वासीहरू, रातिको प्रार्थना एकदमै महत्त्वपूर्ण छ। यदि हामी बाइबलमा हेऱ्यौँ भने हामी थाहा पाउन सक्छौँ कि शैतान त्यो गर्जने सिंह जस्तै छ, कसलाई पाऊँ र खतम गरौँ, कसलाई निलु भनेर ऊ हिँडिरहेको हुन्छ। र रातिको समयमा धेरै किसिमको आक्रमणहरू, खतरा जोखिमहरू शैतानले पठाउँछ। र हामी जब प्रार्थना गर्छौँ ती सबै खतरा जोखिमहरूबाट परमेश्वरले हामीलाई सुरक्षित राख्नुहुन्छ। शैतानको सबै बाणहरू हामीलाई लाग्दैन। किन? किनभने परमेश्वरको सुरक्षामा हामीहरू हुन्छौँ जब हामी प्रार्थना गर्छौँ। रातिको समयमा प्रार्थना गर्नुहोस्, सुत्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस्। यसको धेरै महत्त्व छ र हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। याद राख्नुहोस्, शैतानको जति ठुलो आक्रमण भए तापनि, जति ठुलो योजनाहरू भए तापनि, जब हामी प्रार्थना गर्छौँ परमेश्वरको सुरक्षा हुन्छ। धेरैजना व्यक्तिहरू राति सुतेको सुते भएका छन्, बिहान उठेका छैनन्, उनीहरूको मृत्यु भएको छ। धेरै व्यक्तिहरूको जीवनमा रोग, धेरै व्यक्तिको जीवनमा आक्रमण, यस्तो किसिमको कुराहरू भएको छ। म तपाईँलाई बताउन चाहन्छु, रातिको प्रार्थनामा शक्ति छ। रातिको प्रार्थना गर्नुहोस्, परमेश्वरको सुरक्षामा हामीहरू रहन्छौँ। 4 नम्बरमा रातिको प्रार्थनाले के गर्दछ? एकदमै महत्त्वपूर्ण कुरा, यसले हाम्रो हृदयलाई सधैँ धन्यवादी अवस्थामा राख्दछ। प्रिय विश्वासीहरू, जब हामी राति परमेश्वर कहाँ आउँछौँ, परमेश्वरको अगाडि आएर हामी धन्यवाद दिन्छौँ, परमेश्वरले दिनभरि तपाईँलाई दिएको आशिषहरू तपाईँले गन्न सक्नुहुन्छ, त्यो परमेश्वरलाई भन्न सक्नुहुन्छ। जब तपाईँले त्यो गर्नुहुन्छ के हुन्छ? परमेश्वरले अझै तपाईँको जीवनमा आशिष ल्याउनुहुन्छ। तपाईँको जीवनको ढोकाहरू अझै आशिषका ढोकाहरू खुल्दछन्। प्रिय विश्वासीहरू, रातिको प्रार्थना र विशेष गरेर परमेश्वरलाई धन्यवाद दिने प्रार्थना, परमेश्वरले तपाईँको जीवनमा सुरक्षा दिनुभयो, परमेश्वरले तपाईँको लागि रोगबाट बचाउनुभयो, परमेश्वरले तपाईँको व्यापार बिजनेसमा सहायता गर्नुभयो, परमेश्वरले तपाईँको छोराछोरीहरूसँग हुनुभयो, यो सबै कुराको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। र रातिको प्रार्थनाले गर्नु भनेको हाम्रो हृदयलाई धन्यवादी अवस्थामा राख्नु हो। 5 नम्बरमा रातिको प्रार्थनाले हामीलाई आत्मिक रूपमा सतर्क बनाएर राख्दछ। प्रिय विश्वासीहरू, जब हामी सुत्दछौँ, मैले अघि नै भनिसकेँ, धेरै किसिमको योजना युक्तिहरू शैतानले बनाइरहेको हुन्छ। र जब हामी राति प्रार्थना गरेर सुत्दछौँ, हाम्रो जीवनमा त्यो सबै कुराबाट सुरक्षा हुन्छ। हाम्रो आत्मा सचेत अवस्थामा हुन्छ, सतर्क रहन्छ। एउटा भनाइ छ कि कुनै पनि कुरा विश्वासीको जीवनमा अकस्मात हुँदैन। त्यो कुराहरू हेर्नुहोस्, जब हाम्रो आत्मा सतर्क हुन्छ, हाम्रो जीवनमा कुनै पनि कुरा अकस्मात हुँदैन। शैतानले एक्कासी हाम्रो जीवनमा रोग ल्याउन सक्दैन, हामीलाई नाश पार्न सक्दैन। जब हामी राति प्रार्थना गर्छौँ, हामी सुरक्षित अवस्थामा हुन्छौँ, हाम्रो आत्मा पनि सतर्क रहन्छ। रातिको प्रार्थना महत्त्वपूर्ण छ। आफ्नो परिवारमा तपाईँ सँगै रहनुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँ व्यक्तिगतमा प्रार्थना गर्नुहोस् र परमेश्वरको सतर्कता सुरक्षामा तपाईँहरू रहनुहुनेछ। र 6 नम्बरमा महत्त्वपूर्ण, जब हामी प्रार्थना गर्छौँ, हाम्रो आशिषलाई शैतानबाट सुरक्षित राख्दछ। हेर्नुहोस्, दिनभरि परमेश्वरले तपाईँलाई दिएको आशिष शैतानले खोज्न चाहन्छ, शैतानले चोर्न चाहन्छ। जहिले पनि परमेश्वरले असल कुरा गर्नुहुन्छ, शैतानले त्यसलाई खराब बनाइदिन चाहन्छ। शैतानले हाम्रो जीवनमा झारहरू रोप्न चाहन्छ, हाम्रो जीवनबाट हरेक परमेश्वरले दिएको असल कुराहरू खोज्न चाहन्छ। तर जब हामी प्रार्थना गर्छौँ, त्यो परमेश्वरको आशिष हाम्रो जीवनमा सुरक्षित रहन्छ। शैतानले त्यो आशिषलाई खोज्न सक्दैन। त्यसै कारणले एकदमै महत्त्वपूर्ण छ, हामी प्रार्थनाको अवस्थामा सुत्नुपर्छ। कतिजनाको बानी हुँदैन, हामी दिनभरि काम गर्छौँ, आउँछौँ, थाक्छौँ र सुतिहाल्छौँ, प्रार्थनालाई महत्त्व दिँदैनौँ। आजदेखि म प्रार्थना गर्दछु र म आशा गर्दछु कि तपाईँ सुत्नुभन्दा अगाडि यी सबै कुराको लागि प्रार्थना गर्नुहुनेछ। हेर्नुहोस् कति धेरै प्रार्थनाको महत्त्व छ, विशेष गरेर रातिको प्रार्थनाको महत्त्व छ हाम्रो जीवनमा। यसलाई कहिले पनि ख्यालठट्टाको रूपमा नलिनुहोस्, तर हाम्रो जीवनमा यसलाई विकास गर्दै जानुहोस्। परमेश्वरको आशिषमा तपाईँहरू बढ्दै जानुहुनेछ। 7 नम्बरमा र एकदमै महत्त्वपूर्ण कुरा, रातिको प्रार्थनाले तपाईँको परिवारलाई एकतामा राख्छ। प्रिय विश्वासीहरू, जब तपाईँ परिवार एकसाथ जोडिनुहुन्छ, जब तपाईँले परमेश्वरलाई दिनभरिको लागि धन्यवाद दिनुहुन्छ, जब तपाईँले आशिषहरू गन्नुहुन्छ, त्यो परिवार एकतामा रहन्छ। एउटा भनाइ छ, जुन परिवार सँगै प्रार्थना गर्छ त्यो परिवार सँगै रहन्छ। साँच्चै नै परिवार एकसाथ आउन महत्त्वपूर्ण छ। जब तपाईँले त्यो गर्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, सँगै आएर उहाँको वचन पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, परिवारमा के हुन्छ? एकता हुन्छ। त्यति मात्र होइन, त्यो परिवारले अझै परमेश्वरको आशिषको लागि, भविष्यमा आउने आशिषको लागि ठाउँ बनाउँदछ। प्रिय विश्वासीहरू, परिवारमा एकसाथ आएर रातिको समयमा प्रार्थना गर्न महत्त्वपूर्ण छ। जुन परिवारले गर्दैन त्यो परिवारले आउने दिनमा परमेश्वरको आशिषबाट वञ्चित रहन सक्छ। महत्त्वपूर्ण छ, प्रार्थना गर्नुहोस्, कमसेकम परिवारसँगै आउनुहोस् र प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्। तपाईँको परिवार परमेश्वरको आशिषमा बढ्दै बढ्दै जानेछ। प्रिय विश्वासीहरू, यो आजको साँझको प्रार्थनामा मैले तपाईँलाई के महत्त्वपूर्ण कुरा दिएको छु। प्रार्थनाको महत्त्व, विशेष गरेर रातिको प्रार्थनाको महत्त्वको बारेमा भनेको छु र म आशा गर्दछु कि यो कुरा यदि हाम्रो परिवारमा छैन भने आजदेखि तपाईँले यो कुरालाई आफ्नो जीवनमा अपनाउनुहोस्। तपाईँको जीवनमा, तपाईँको परिवारको जीवनमा परमेश्वरको सुरक्षा, परमेश्वरको आशिष, परमेश्वरको अगुवाई आउनेछ। तपाईँ सुतेको समयमा परमेश्वरको दर्शन देख्नुहुनेछ। तपाईँको जीवनमा परमेश्वरको सुरक्षा हुनेछ। तपाईँको जीवनमा परमेश्वरको आशिष हुनेछ। कहिले हुनेछ? जब तपाईँ प्रार्थना गर्नुहुन्छ। बिहान मात्र होइन, दिनमा एकपटक होइन, विशेष गरेर रातिको समयमा तपाईँ सुत्नुभन्दा अगाडि। म आशा गर्दछु कि तपाईँले यो वचनदेखि आशिष पाउनुभएको छ। यदि आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म रातिको समयमा प्रार्थना गर्नेछु। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ तपाईँहरू सबैको निम्ति, जसले पनि हामीलाई प्रार्थनामा सुन्दै हुनुहुन्छ, प्रार्थनामा जोडिनु भएको छ, उहाँहरू एक एकको निम्ति हामी प्रार्थना गर्नेछौँ। ख्रिस्ट येशू दयालु, शक्तिशाली, अति कृपालु स्वर्ग र पृथ्वीका मालिक परमेश्वर बुवा, यतिखेर हामी प्रार्थना गर्छौँ। तपाईँ अनुग्रही परमेश्वर, अति दयालु, कृपालु, शक्तिशाली र प्रेमिलो परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु। यतिखेर हामीसँग प्रार्थनामा जोडिनु भएको र हामीलाई प्रार्थनामा सुन्दै गर्नुभएको जो पनि हुनुहुन्छ, जसलाई पनि शरीरमा समस्या छ, टाउकोमा, टाउको ब्रेनमा समस्या छ, ब्रेनका नसाहरूमा, ब्रेनका न्युरोलोजिकल इस्युजहरू परमप्रभु यीशु ख्रीष्टको नाउँमा त्यतिखेर निको हुने आज्ञा गर्दछौँ। Brain haemorrhage, brain tumour, epilepsy, ब्रेनका नसाहरूमा समस्या जे पनि छन्, ब्रेनमा देखिएका तुवालोहरू, नराम्रा कुराहरू जे पनि छन्, येशू ख्रीष्ट तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। तपाईँको अनुग्रह र चङ्गाइको घोषणा गर्दछौँ प्रभु। यतिखेर टाउको, नाक, मुख, आँखा, घाँटी, kidney, liver, heart, lungs, uterus, जुन पनि ठाउँमा समस्या छ प्रभु तपाईँले छुनुहोस्। थाइरोइड, सुगरका बिरामीहरू परमप्रभु, हड्डी र नसाका बिरामीहरू, आर्थराइटिस रोगहरू येशू ख्रीष्टको नाउँमा गएको घोषणा गर्दछौँ। तपाईँको चङ्गाइको निम्ति प्रार्थना माग्दछौँ। स्किनमा एलर्जी हुने, एलर्जीका इस्युज भएका व्यक्तिहरू, psoriasis, dermatitis, atopic dermatitis, seborrheic dermatitis, जे पनि जति पनि रोगहरू छन् छालामा भएका एलर्जी हुने रोगहरू प्रभु यीशु ख्रीष्टको नाउँमा निको पार्ने, निको हुने घोषणा गर्दछौँ। फङ्गल इन्फेक्सनहरू, ब्याक्टेरियल इन्फेक्सन, भाइरल इन्फेक्सनहरू, गाँठा आउने समस्याहरू, जे पनि ट्युमरका समस्याहरू, सिस्टका समस्याहरू, पाठेघरका क्यान्सरहरू यीशु ख्रीष्टको नाउँमा यतिखेर चङ्गाइको निम्ति प्रार्थना गर्छौँ प्रभु। जसको पनि कोख बाँझो छ त्यो कोखलाई आशिष दिनुहोस्। रिप्रोडक्टिभ सिस्टममा भएका सबै बाधाहरूलाई यीशु प्रभुको नाउँमा निको हुने आज्ञा गर्दछौँ। गल ब्लाडरमा समस्या छ परमप्रभु तपाईँले छुनुहोस्। किडनी स्टोनहरू छ प्रभु तपाईँले छुनुहोस्। गल ब्लाडरका स्टोनहरूलाई छोएर चङ्गाइदिनुहोस् प्रभु। टन्सिलाइटिस, फ्यारेन्जाइटिस, ल्यारेन्जाइटिस, इसोफेगसमा भएका समस्याहरू, ग्यास्ट्राइटिस, पाइल्स, जुन पनि समस्याहरू छ यीशु प्रभु तपाईँले छुनुहोस् पिता। यतिखेर प्रार्थना गर्छौँ। जसलाई पनि फोक्सोमा एलर्जी छ प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। युरिक एसिड, कोलेस्ट्रोल हाई हुने, ब्लड सुगरहरू परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने, खाना खान मन नलाग्ने, एनोरेक्सिया, लस अफ एपेटाइट, जुन पनि रोगहरू छ परमप्रभु तपाईँ ख्रिस्ट येशूले छुनुहोस् र चङ्गाइदिनुहोस् भनी प्रार्थना गर्छौँ। आर्थिक समस्यामा भएका व्यक्तिहरू, ऋण भएर थाकेर आत्तिनु भएका व्यक्तिहरूलाई तपाईँले छुनुहोस् प्रभु। गरिबीमा हुनुभएका व्यक्तिहरूलाई तपाईँले छोएर प्रभु अनुग्रह गर्नुहोस् भनी म प्रार्थना गर्छु। जसको पनि जीवनमा परमप्रभु जागिर पाउनु भएको छैन, नयाँ जागिरको खोजीमा हुनुहुन्छ, जागिरमा असल जागिरमा हुनुहुँदैन, कतिको जागिरमा उन्नति भएको छैन, परमप्रभु तपाईँले छुनुहोस्। जागिर नहुनेलाई जागिरलाई आशिष दिनुहोस् पिता। जागिर पाउने अवसरहरू जुटाइदिनुहोस् र जुन पनि जागिरमा प्रभु अनुग्रह छैन तपाईँको अनुग्रह पठाउनुहोस्। जुन जागिरमा गाह्रो साह्रो भएको छ प्रभु तपाईँले सहायता गर्नुहोस्। दुष्ट आत्माबाट सताइएका हरेकको निम्ति यतिखेर प्रार्थना गर्छौँ। अन्धकारको बन्धनहरूबाट प्रभु गाह्रो भएका व्यक्तिहरूको निम्ति प्रार्थना गर्छौँ। दिमागी रोग भएका व्यक्तिहरूको निम्ति प्रार्थना गर्छौँ। अटिजमका रोगहरू भएका व्यक्तिहरूको निम्ति प्रार्थना गर्छौँ। प्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। मस्कुलर डिस्ट्रोफी, स्पाइनल डिस्ट्रोफीहरू, जुन पनि रोगहरू छ प्रभु यीशु ख्रीष्ट तपाईँले छोएर चङ्गाइदिनुहोस् प्रभु। जसको पनि परिवारमा सम्बन्धमा खटास छ, अमिलोपन आएको छ, श्रीमान श्रीमतीमा, छोराछोरी र आमा बुवामा, ख्रिस्ट येशू तपाईँले अनुग्रह गर्नुहोस्। यो वर्ष जसले पनि घर र घडेरीको लागि प्रार्थना गर्नुभएको छ, म प्रार्थना गर्छु उहाँहरूको जीवनमा प्रभु त्यो कुरा जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। उहाँहरूको आर्थिक कुरामा छोइदिनुहोस्, उहाँहरूको भण्डारमा तपाईँले आशिष दिनुहोस् भनी म प्रार्थना गर्छु पिता। तपाईँ ख्रिस्ट येशूको अनुग्रह पठाउनुहोस् परमप्रभु। तपाईँले अनुग्रह गर्नुभयो भने यो कुरा सम्भव छ परमेश्वर। सहायता गरिदिनुहोस्। जसले पनि घर घडेरी किन्ने, जोड्ने, प्रार्थना गर्नुभएको छ, तपाईँको छुवाई लगाइदिनुहोस् र अनुग्रह गर्नुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँ ख्रीष्ट येशूको अभिषेक र अनुग्रह र सुरक्षा लगाउँदछौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस् पिता, हरेक कुरामा तपाईँले छोइदिनुहोस् परमप्रभु। धन्यवाद छ प्रभु, आज हामीले जसको निम्ति पनि प्रार्थना गरेका छौँ, जुन जुन विषयको लागि प्रार्थना गरेका छौँ, जुन जुन कुराको लागि प्रार्थना गरेका छौँ, ख्रीष्ट येशू तपाईँले हरेक प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।